प्रकृतिसँग हाम्रो संस्कृतिलाई जोड्यौँ र हामीले योभन्दा अगाडि जानका निम्ति हामीले सही नेतृत्व छान्नु पर्यो।
एकचोटि जोरदार ताली बजाएर उहाँलाई स्वागत गरौँ। ताली। प्रमुख अतिथिज्यू, कृपया वेघा लिम्बुज्यूलाई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी नगर समितिका उपाध्यक्ष ललिता नेम्बाङज्यूलाई म यो समय दिन चाहन्छु। धन्यवाद।
सञ्चालक किराँत याक्थुङ चुम्लुङ नगर सचिवज्यूलाई। पहिचानको आधारमा लिम्बुवान हाम्रो प्रतिबद्धताका मूल नाराका साथ हामी आज 2080-82 यलेताङबे 5085 को चासाेक तङ्नाममा भेला भएका छौँ। यस चासाोक तङ्नामको अध्यक्षता गरिरहने अध्यक्षज्यू, त्यसै गरी हाम्रो आजको प्रमुख अतिथिज्यू, त्यसै गरी विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मैले पोर्टफोलियो सबैको भन्न चाहिनँ, समय हामीसँग कम छ। त्यसैले हामीले निम्तो गरे अनुसार हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूलाई किराँत याक्थुङ चुम्लुङ नगर र किराँत याक्थुङ किराँत कर्मीहरू, चुम्लुङ कर्मीहरू र म उपाध्यक्ष ललिता नेम्बाङबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
पहिला चाहिँ यो वानस्पति बाल्नेछौँ, त्यस पछाडि चाहिँ च्याब्लुङ हामीले उहाँले बजाउनु हुनेछ। ठुलो ताली बजाएर तालीको गडगडाहटले चाहिँ यसले जय जयकार 2000। र यतिखेर चाहिँ हाम्रो नुमाथुङ खबर टिभी र पिपी अनलाइन न्युजबाट प्रत्यक्ष प्रसारणमा हामी छौँ। र
याक्थुङ चुम्लुङ सङ्घ सम्बद्ध सबै याक्थुङबाहरूको एनजिओ तम्बे 5085 र 2082को नेप्ले पूजाको कार्यक्रमका सञ्चालन गर्नुहुने सञ्चालकज्यू, कार्यक्रमको अध्यक्षता गर्नुहुने नगर अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि धरान उपमहानगरपालिका उपमेयर ऐन्द्र विक्रम वेगाज्यू र चुम्लुङका केन्द्रीय पदाधिकारी सदस्यज्यू, सल्लाहकारज्यूहरू र राष्ट्रिय सदस्यज्यूहरू, प्रदेशका पदाधिकारी सदस्यज्यूहरू, जिल्लाका अध्यक्ष लगायत पदाधिकारी सदस्यज्यूहरू, नगरका अन्य पदाधिकारी सदस्यज्यूहरू, विभिन्न जातीय संस्थाबाट भएका आदरणीय अध्यक्ष प्रतिनिधिहरू, आयोजक टिम सबै, सांस्कृतिक किलाङका आदरणीय सम्पूर्ण सहभागीज्यूहरू, पत्रकारज्यूहरूलाई म राष्ट्रिय चुम्लुङ सदस्य तथा यो वडाकै वडाध्यक्ष धरान 15 वडाध्यक्षको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक नमस्कार, सेवा र यो कार्यक्रम हाम्रो आफ्नै कार्यक्रम भएको हुँदा चाड हो, यो चाड मनाइरहेका छौँ। 2082को यो चासाेक तङ्नाम चाड यसले सम्बन्ध 5085 मनाउन पुरो हर्ष उल्लासका साथ हामी अगाडि बढिरहेका छौँ। सफलताको शुभकामना व्यक्त गर्दछु। चाहिँ धेरै कुरा भन्नुभन्दा पनि यो अलि अगाडि हाम्रा सङ्घीय महासचिव, उपमहासचिव हाम्रा चाहिँ योगेन्द्र सरले भनिसक्नुभयो, त्यसै पनि अन्य प्रमुख अतिथि बोल्नुहुनेछ, सम्बद्ध संस्थाबाट बोल्नुहुनेछ भन्दै कति भाषण पोषण गर्ने भन्दा पनि चाड हो, चाड सफल बनाउनको निमित्त धरानमा रहेका हामी याक्थुम्बाहरू यसो हेर्दा प्रत्येक साल बेलुका चाहिँ तामझाम हुने, तर यो चाहिँ नि फर्मल कार्यक्रममा अलिक कम उपस्थित हुन्छौँ। हामी चाहिँ नि 18वटा वार्डमा त वडा कमिटी भइसकेको छ चुम्लुङको। फर्मल संस्थाहरू दर्ता भएका र नभएका 50भन्दा माथि संस्था हामी छौँ। फरक त सबैलाई निमन्त्रणा गएकै छ, बरु चाहिँ नि खबरहरू प्रशस्त गएकै छ। तथापि यो उपस्थिति हेर्दाखेरि कता कता नभ्याएको हो कि भन्ने चाहिँ देखिन्छ। आगामी दिनमा हामी हाम्रो आफ्नै चाड किराँतीहरूको चाड एक सालमा एकपल्ट आउने, यसलाई प्रत्येक सालभन्दा अझै चाहिँ अग्रगामी दिशातर्फ उन्मुख गर्दै अरू भेला उन्मुख हुँदै प्रचार प्रसारका साथ सहभागी हुनको निमित्त पनि म हार्दिक रूपमा अनुरोध गर्दै मलाई अवसर दिनुभयो, धन्यवाद दिँदै आयोजक टिमलाई आभार व्यक्त गर्दै फेरि पनि सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार, सेवा।
धन्यवाद। हाम्रो स्थानीय सरकार राष्ट्र परिषद धरान उपमहानगरपालिकाका उपमेयर श्री आएन्द्र विक्रम वेगाज्यूलाई यस स्टेजमा म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रमको सञ्चालकज्यू, किराँत याक्थुङ चुम्लुङ धरानद्वारा आयोजित यो चासाेक तङ्नाम सांस्कृतिक महोत्सव 2082को उद्घाटन कार्यक्रमका अध्यक्ष एवं किराँत याक्थुङ चुम्लुङ धरानका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित भएका किराँत याक्थुङ चुम्लुङका केन्द्रीय कार्य समितिका पदाधिकारीज्यूहरू, केन्द्रीय समितिका विभिन्न तहका आदरणीय अग्रज व्यक्तित्वज्यूहरू, जिल्ला समितिका प्रतिनिधिहरू, यस कार्यक्रममा उपस्थित भएका धरान 15का वडाध्यक्षहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति विभिन्न जातीय सङ्घ संस्था किराँत राई ज्यायपादेखि लिएर अन्य सम्पूर्ण सङ्घ संस्थाबाट उपस्थित भएका अतिथिज्यूहरू, लिम्बू समुदायका अग्रज विज्ञ व्यक्तित्वज्यूहरू र यस कार्यक्रममा सरिक हुनुभएका चासाेक तङ्नामलाई भव्य र सभ्य रूपमा सफल बनाउनुको निम्ति उपस्थित हुनुभएका धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार, अभिवादन, सेवा। म आयोजक टिमलाई एउटा कुरा अलिकति साथीहरू सबै आउनु भएको छ, यो जातीय सङ्घ संस्थाको तर्फबाट एकजना बोल्न दिएको भए राम्रो हुन्थ्यो कि भन्ने मेरो कुरा थियो। उहाँहरूले भन्नुभयो समापन कार्यक्रममा हामी बोल्न दिनेछौँ भनेर अध्यक्षले भनेपछि ठिकै रहेछ, उहाँको कार्यक्रम थियो भन्ने भयो। मैले त्यो कुरा राखेँ र यो कार्यक्रम हामी जो गरिरहेका छौँ, किराँत याक्थुङ चुम्लुङले चासाेक तङ्नामको अवसरमा यो कार्यक्रमको आयोजना गरिरहेको छ। यो चासाेक तङ्नामको उपलक्ष्यमा म लिम्बू समुदाय सम्पूर्णलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो चासाेक तङ्नाम लिम्बूहरूको एउटा सांस्कृतिक पर्व हो, एउटा समुदायहरूको सामुदायिक पर्व हो। यसले लिम्बू समुदायको इतिहास, लिम्बू समुदायको सभ्यता, लिम्बू समुदायको समग्र जीवन पद्धतिको एउटा चाहिँ इतिहास बोकेर मनाउँदै आएको एउटा पर्व हो। हामी त्यो इतिहास हेर्छौँ, त्यो इतिहास हामी पढ्छौँ। सायद लिम्बू समुदायहरूले लिम्बूहरूको इतिहास पल्टाएर हेर्दाखेरि जङ्गली युगदेखि जब कृषि युगमा प्रवेश गर्ने बेलाको इतिहासलाई हामी त्यो मिथक हामी सुन्ने गरेका छौँ। सावा युथाङको चाहिँ कथाहरू हामी पढ्छौँ। त्यतिखेर गिटा भ्याकुरहरू जल भ्याकुर खाएर चाहिँ कुपोषण लागेको लिम्बू, मतलब त्यतिखेरको हाम्रा पूर्वजहरूले तगेरानी भगवानसँग प्रार्थना गरेर अन्नबाली पाएको कथाहरू हामी सुन्छौँ। तगेरानी भगवानले सबभन्दा पहिले लिम्बूहरूले उपयोग गरेको पेमा अथवा माङ्गको कुराहरू, त्यतिखेर पोया भन्छ अथवा त्यतिखेर भैया धानका कुराहरू, त्यतिखेर जुनेलोका कुराहरू इतिहासमा जोडिन्छन्। त्यो इतिहास चाहिँ तगेरानी फुमाङले मतलब सावा युथाङले चाहिँ प्रार्थना गरेपछि मागेपछि तगेरानी उफाङले दिनुभयो। त्यो दिइसकेपछि सिबेरा याक्थुकमा र सिबेरा यापाङ्गेनाले चाहिँ खेतीको सुरुवात गरे, खनजोत गरे, धरती खनजोत गरेर ती अन्नबालीहरू रोपेपछि त्यो अन्नबाली खाएर चाहिँ उनीहरूले चाहिँ राम्रो भयो त्यसरी चाहिँ भन्ने कुराहरू हामीले इतिहास पढ्ने सुन्ने गरेका छौँ। सायद हामी त्यतिखेरका हाम्रा पुर्खाहरूले सुरुवात गरेको त्यो पद्धति, त्यो संस्कृति साँच्चै प्रकृतिसँग जोडिएको छ, हाम्रो जीवन पद्धतिसँग जोडिएको छ। त्यतिखेरको हाम्रो मानव समाजको वास्तविकता त्यहाँनिर चाहिँ अर्थबोध भएको छ। हामी सुन्छौँ, हामी थाहा छ होइन, जब जाडो पर्छ हिमालदेखि मधेसतिर झर्नुपर्छ, जब गर्मी पर्छ मधेसदेखि पहाड जानुपर्छ। त्यो खालको संस्कृति माटोसँग जोडिएको, प्रकृतिसँग जोडिएको संस्कृतिको रूपमा पनि हामी यो हाम्रो पर्वहरूलाई लिने गर्छौँ। आज हामी उधौली मनाउँदैछौँ। उधौली पर्व के हो भन्दा अब पहाडतिर हिउँ पर्न थाल्यो, जाडो बढ्न थाल्यो, अब माछासँग व्यवहार गर्नुपर्छ, प्रकृतिसँग व्यवहार गर्नुपर्छ, हाम्रो जीवन अनुकूल वातावरणमा जीवन निर्वाह गर्नुपर्छ भन्ने संस्कृति हो यो। तर वैशाखमा जब गर्मी पर्न थाल्छ, अब हामीले हिमाल पहाडतिर चढ्नुपर्छ, जाडोतिर चढ्नुपर्छ, त्यो कुरा हामीले सिक्छौँ। त्यसलाई उभौली पर्व भनिँदो रहेछ। हामी यसरी प्रकृतिसँग हाम्रो संस्कृतिलाई जोड्यौँ र हामीले भन्यौँ कि हामी प्रकृतिसँगै छौँ। त्यो प्रकृतिसँगै जोडेको संस्कृति हो हाम्रो चासाेक तङ्नाम, चाहे उभौली पर्व भन्नुहोस् चाहे उधौली पर्व भन्नुहोस्, हामी त्यो पर्व आज मनाइरहेका छौँ किराँत समुदायले। यसबारेमा अब विभिन्न मत अभिमतहरू त आइरहेका छन्। यद्यपि हामीले यो मनाउँदै गर्दाखेरि हाम्रो जीवन पद्धतिसँग प्रकृतिलाई जोडेर अगाडि बढिरहेका छौँ। हामीलाई गर्व लाग्छ, हामीलाई खुसी लाग्छ र हामीले यो कुरालाई स्थापित गरेर अगाडि बढ्नुपर्छ। अघि प्रवक्ता मित्रहरूले भन्नुभयो, राज्यले हामीलाई कुन नजरले हेरिरहेको छ र राज्यले हामीलाई कुन नजरमा हाम्रो आदरणीय अग्रज किराँत याक्थुङ नेतृत्व हाम्रो मोहन हुक्काचन्द दाईले भन्दै हुनुहुन्थ्यो, कुन ढङ्गले राज्यले हेरिरहेको छ। मलाई लाग्छ यो बदलिएको व्यवस्था हो, यो नयाँ व्यवस्था हो।
हिजो राज्य नै आदिवासी जनजातिहरूलाई उत्पीडन गर्थ्यो, हिजो राज्य नै महिलाहरूलाई उत्पीडन गर्थ्यो, हिजो राज्यले नै विभेद गरेको थियो, हिजो संविधानका धाराहरूमै विभेदको व्यवस्था थियो। त्यो संविधान, त्यो धारा, त्यो व्यवस्थालाई अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संवैधानिक व्यवस्था हामीले ल्याएका छौँ। यो व्यवस्थाले सबै जातीय समुदायहरूलाई, सबै सांस्कृतिक समुदायहरूलाई सम्मान गर्नुपर्छ भनेर आफ्नो संविधान, मतलब कानुनी संवैधानिक व्यवस्थामा त्यो कुराहरू उल्लेख गरेको छ। यद्यपि यो संविधान कार्यान्वयनको तहमा जाँदाखेरि त्यो संविधानको मर्म र भावना बुझेकाहरू, आन्दोलनका मर्म र भावना बुझेका मान्छेहरू नेतृत्वमा पुग्दाखेरि संविधानको कार्यान्वयनको कुरालाई नेतृत्व गर्दाखेरि हामीले केही पाएको हो कि जस्तो हुने, अरू केही कानुनकर्ताहरूले संविधान विरोधी कुनै जमानामा यो संविधानमा महिला जनजातिहरूले अधिकार पाएको भन्न पर यो नेतृत्वमा पुग्दाखेरि केही हामीले नपाएको हो कि भन्ने भावना हुने गरेको छ। तर म के भन्छु भने सगौरव, यो संविधानले सबैले चिनेको कारणले गर्दाखेरि आज चासोकमा बिदा हुँदैछ। यो संविधानले आदिवासी जनजाति मधेसले चिनेको कारणले गर्दाखेरि लोसारहरूमा बिदा हुँदैछ। यो संविधानमा महिलाहरूले, संविधानले महिलाहरूले चिनेको कारणले गर्दाखेरि अनिवार्य 25% को अधिकारहरू हरेक ठाउँमा कुरा उठाएको छ। राज्यका विभिन्न नीति निर्माण गर्ने तहमा अनिवार्य जनजाति पुग्ने कुरा लेखेको छ। हामीले भलै यो संविधान यतिले मात्र पुगेको छैन, योभन्दा अगाडि पनि जानु छ। म तपाईँलाई भन्छु, कुरा गर्दै गर्दाखेरि योभन्दा अगाडि जानेको निम्ति हामीले सही नेतृत्व छान्नु पर्यो, सही नेतृत्वलाई मतदान गर्नु पर्यो, सही नेतृत्वलाई स्थापित गर्नु पर्यो। हावाको तालमा हाहाको गर्नु हुँदैन। हाम्रो आवाज बोल्नेहरू, हाम्रो भावना बोल्नेहरू, हाम्रो संस्कृतिलाई सम्मान गर्नेहरू, हाम्रो हिजो सामाजिक मूल्य र मान्यतालाई स्थापित गर्ने, हाम्रो सभ्यतालाई सम्मान गर्ने मान्छेहरूलाई निर्वाचित पठाउन यो संविधानले त्यो बाटो दिएको छ। प्रत्येक 5 वर्ष 5-5 वर्षमा हामी हाम्रो जनप्रतिनिधि छान्ने व्यवस्था यो संविधानले दिएको छ। त्यो अधिकार प्रयोग गरेर हाम्रो मतलब सांस्कृतिक अधिकार विरोधीहरू, हाम्रो आदिवासी जनजाति अधिकार विरोधीहरूलाई किनारा लगाएर जाउँ। म त्यो पनि आह्वान गर्नुपर्छ तपाईँहरूको यस कार्यक्रममा। त्यसैले आज लिम्बू समुदायले त्यही संविधान हिजो जुन ढङ्गले बदलिएको व्यवस्था र बदलिएको व्यवस्थामा लेखिएको संविधानको अधिकार प्रयोग गरेर आज चासाेक तङ्नाम खुलेआम हामीले मनाइरहेका छौँ। राज्यले यसलाई सहयोग गर्नुपर्छ, यसलाई सपोर्ट गर्नुपर्छ भनेर स्थानीय तह, प्रदेश तहका सरकारहरूले चाहिँ विधाहरू गरेका छन् र चाहिँ विभिन्न सहकारीका कार्यक्रमहरू पनि आयोजना मतलब गरिरहेको छ। यो कुरा हामीले कदापि भुल्नु हुँदैन। तर यो मैले भनिरहँदाखेरि हामीले यसबाट पूर्णता पायौँ त भन्ने प्रश्न होइन। योभन्दा अझै अगाडि जान्छ, योभन्दा अझै धेरै अधिकार उपयोग गर्नु छ, पाउनु छ। त्यसका निम्ति कथा बद्ध भएर हामी सबै अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता पनि महसुस हामीले गर्नुपर्दछ। र म किराँत याक्थुङ कार्यक्रम चलिरहेको छ। किराँत याक्थुङ कार्यक्रम गर्दै गर्दाखेरि म यहाँ भन्छु, यो धरानको आँगनमा लिम्बूहरूले चिया पनि बजाउँदै गर्दाखेरि यहाँ ढोल झिम्काले राईहरूलाई पनि सम्मान गर्नुपर्छ। राईहरूले ढोल झिम्का बजाउँदै गर्दाखेरि तामाङ सेलोमा डम्फु नाच्ने तामाङहरूलाई उत्तिकै सम्मान गर्नुपर्छ। तामाङ सेलो डम्फुमा नाच्दै गर्दाखेरि यहाँनिर लाखो जात्रामा चाहिँ उत्सव मनाइरहेका उहाँहरूलाई उत्तिकै सम्मान गर्नुपर्छ। हामी नेवारी कल्चरमा लाखे जात्रा मनाइरहँदाखेरि मठ मन्दिरलाई उत्तिकै सम्मान गर्नुपर्छ र मठ मन्दिरमा गएर हामीले चाहिँ पूजा आजा गर्दै गर्दाखेरि मस्जिदलाई पनि सम्मान गर्नुपर्छ। हामी यो खालको समाज, यो खालको चाहिँ देश हामीले बनाउन चाहन्छौँ। यो एकल जातीय, एक मतलब एकल भावनाबाट चल्ने देश होइन। सबै भावनाहरू, सबै जातीय भावनाहरू, सबै सांस्कृतिक भावनाहरू, सबै धार्मिक भावनाहरू एकै ठाउँ उठेर एकै ठाउँ बसेर रमाउने समाज देश बनाउनको निम्ति हामीले अगाडि बढ्नुपर्छ। त्यसका निम्ति हामी सबैले काँधमा काँध मिलाएर अगाडि बढ्न पनि अहिले जरुरी छ। म त्यही कुरा राख्दै यो चासाेक तङ्नाम सांस्कृतिक पर्व हो लिम्बूहरूको। यो सांस्कृतिक पर्वमा सबै जातीय समुदायलाई जोडेर यो हामी सबैको साझा पर्व हो। किनभने यो देशमा मानिने सबै संस्कार संस्कृतिहरू हामी नेपालीको हो, हामी सबैले मनाउनुपर्छ, हामी सबैले सम्मान गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने भावना विकास पनि गर्नुपर्छ। त्यही भएर आज यो कार्यक्रममा किराँत राईलाई तल बोलाउनु भएको होला, त्यही भएर यो कार्यक्रममा आज नेवार दाजुभाइलाई बोलाउनु भएको होला, त्यही भनेर आज यहाँ चाहिँ तामाङ घेदोङलाई बोलाएर कार्यक्रममा चाहिँ सरिक गर्नुभएको होला। यहाँ वेशभूषा लाएर रमाउँदै गर्दाखेरि लिम्बू दाजुभाइ दिदीबहिनीहरू मात्र होइन, यहाँ राई दाजुभाइ दिदीबहिनीहरू पनि नाचिराख्नु भएको देखाएको छु मैले। यहाँ राई दाजुभाइ दिदीबहिनी मात्र होइन, यहाँनिर चाहिँ नेवार समुदायका उत्तिकै दाजुभाइ दिदीबहिनीहरू देखिरहेको छु मैले। छेत्री बाहुनहरू पनि, छेत्री बाहुन भएर पनि लिम्बूहरूको संस्कारलाई सम्मान गर्ने आएको मैले देखिरहेको छु।
हामी यही भावनालाई जोडेर अगाडि बढ्नुपर्छ। त्यसका निम्ति तपाईँ हामी सबै एकताबद्ध भएर अगाडि बढौँ, संविधानको रक्षा गरौँ, देशको रक्षा गरौँ, हाम्रो जाति र समुदायको हितको निम्ति लागौँ, हाम्रो सांस्कृतिक रक्षाको निम्ति लागौँ। देश विरोधीहरू हामीलाई ढाँट्दै फेरि हामी डन्डा चलाउनेहरू चिन्दै तिनीहरूलाई बरु मुखले तसनाम गाली गर्दा होइन, एउटा प्रक्रियामा गएर पालाएर हाम्रो अधिकार स्थापित गर्ने मान्छेको विचार गरेर अगाडि जाउँ, जिताएर अगाडि बढाउँ, त्यो बढ्ने एउटा चाहिँ वातावरण बनाउँ। यही आह्वान र अनुरोध गर्दै यो चासाोक तङ्नामको सांस्कृतिक महोत्सव जो 2082को उद्घाटन सत्रमा धरान उपमहानगरपालिकालाई किराँत याक्थुङ चुम्लुङ नगर समितिले बोलाउनु भयो, यसका लागि तपाईँहरूलाई म नगरपालिकाको तर्फबाट धन्यवाद ज्ञापन गर्दै तपाईँको कार्यक्रम उद्घाटन भएको छ। म यसो देख्दैछु किराँत याक्थुङ चुम्लुङको कार्यक्रममा अध्यक्षज्यू किराँत याक्थुङ चुम्लुङको कार्यक्रम तपाईँलाई भन्दैछु म, किराँत याक्थुङ चुम्लुङको कार्यक्रममा तपाईँले पुस्ता हस्तान्तरणको कुरा चाहिँ गम्भीर प्रश्न बनेको छ। हरेक कार्यक्रममा बुढापाका भेला हुने हाम्रा तल्लो जेनेरेसन किन कार्यक्रममा सरिक हुँदैन, किन आउँदैन, यो कुरा गम्भीर विषयवस्तु हो। यसलाई कम्तीमा हामीले हाम्रो संस्कृतिलाई स्थापित गर्ने हो, पुस्ता हस्तान्तरण गर्ने हो, सबै वयस्क मान्छेहरू सरिक हुने वातावरण बनाउनुपर्छ। त्यो के कार्य भइरहेको छ त्यो चाहिँ गम्भीर समीक्षा गर्नुहोला। म तपाईँलाई आग्रह र अपिल गर्छु। म आज अन्यथा नलिनुहोला, किराँत राई राईखाली आयोजन गरेको साकेला श्री नाचै गर्दाखेरि 60 वर्षको 80 वर्षको बुढा मान्छे र 5 वर्षको बच्चा सँगै नाचिरहेको मैले देखेको छु। तर याक्थुङ चुम्लुङको कार्यक्रममा हामी 80 वर्षका बुढा मान्छेसँग 5 वर्षको 7 वर्षको बच्चाहरू नाचेको मैले देखिरहेको छुइनँ। यो कार्यक्रम त्यसो त्यसो भइरहेको छ। त्यसले गर्दा अनिवार्य रूपमा हाम्रो मतलब नेवार समुदायको चाहिँ लाखे जात्रामा बच्चा बुढा पनि नाचिरहेको छ, बुढा पनि नाचिरहेको छ, तर हाम्रो यो कार्यक्रम किन भइरहेको छैन, यो पनि समीक्षा गर्नुपर्छ होला र सबैलाई जोड्ने वातावरण बनाउनुपर्छ भन्ने आह्वान र अनुरोध गर्दै तपाईँको यो उद्घाटन कार्यक्रम भव्य र सभ्य रूपमा सफल भएको छ, सफल होस्। समापनसम्म आउँदाखेरि एउटा साँच्चै लिम्बूहरूको सांस्कृतिक पर्व, सांस्कृतिक उत्सव हो, सबै लिम्बू समुदायले यो उत्सवमा रमाउँछन् भन्ने सन्देश दिएर यो कार्यक्रम समापन रहोस् होस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद। साँच्चै नै हाम्रो नेपाल देश भनेकै बहुजाति, बहुसंस्कृति, बहुधार्मिक